I come in?
सपना, आऊ आऊ।
नमस्ते अंकल।
नमस्ते, बस बस।
Thank you.
कहिले आयो लन्डनबाट?
एक हप्ता भयो।
के लिन्छौ, चिया, कफी?
चिया।
अनि बुवालाई कस्तो छ?
He's fine. 2 हप्ताको लागि बिजनेस टुरमा जानुभएको छ।
जय नेपाल सब।
दुईटा चिया लिएर आइज।
हस् सब।
नेपाल फर्किन्न भन्थ्यौ, फेरि के कामले आयो?
थेसिस लेख्न आएको। क्रिमिनल साइकोलोजीमा PhD गर्दैछु। कैदीहरूसँग भेटेर उनीहरूसँग कुरा गर्न चाहन्छु।
कस्तो कैदीहरूसँग भेट्न चाहन्छौ?
आम कैदीहरूभन्दा केही बेग्लैसँग।
तिम्रो मतलब असामान्य केस हुनु पर्यो, होइन त?
हजुर, काम अलि च्यालेन्जिङै होस्, होइन त अङ्कल?
यहाँ दुईवटा केस छ। एकजना आफ्नै परिवारको आश्चर्यको कुरा के भने आजसम्म उसको घर परिवारबाट पनि कोही भेट्न आएको छैन।
ओ I C.
सायद उसको परिवारले पनि उसलाई अपराधी नै सम्झन्छन्।
अङ्कल, म उसको बारेमा डिटेलमा जान्न सक्छु?
एकछिन है त। यो त्यही कैदीको फाइल हो, तिमी हेर्न सक्छौ।
प्रशान्त?
हो, तिमी चिन्छौ उसलाई?
अफकोर्स अङ्कल, म प्रशान्तलाई राम्रोसँग चिन्छु। ऊ र म पहिले सँगै कलेजमा पढ्थ्यौँ। सायद प्रशान्तले ठिक भन्दैछ, किनभने उसले यस्तो घृणित काम गर्नै सक्दैन।
उसको चालचलन हेर्दा त मलाई पनि त्यस्तै लाग्छ, तर के गर्ने, कानुनले सबुत प्रमाण हेर्छ। उसको त्यही राम्रो चालचलनको कारणले गर्दा सरकारले उसको 2 वर्षको सजाय माफ गरेको छ। ऊ चाँडै नै जेलबाट रिहा हुँदैछ।
अङ्कल, म एकचोटि प्रशान्तसँग भेट्न चाहन्छु। ऊ मसँग त पक्कै भेट्छ।
प्रशान्त, तिमीसँग कोही भेट्न आएको छ।
म कसैसँग पनि भेट्दिनँ।
मसँग पनि भेट्न चाहँदैन प्रशान्त? अङ्कल, म एकछिन प्रशान्तसँग एक्लै कुरा गर्न चाहन्छु।
ओके।
तिमी पनि जान सक्छौ।
प्लिज प्रशान्त, म तिमीसँग कुरा गर्न चाहन्छु।
तर म जान्न चाहन्छु। जाऊ यहाँबाट। म तिमीलाई चिन्दिनँ।
तिमी मलाई चिन्दैनौ? के तिमीले मलाई पनि बिर्स्यौ प्रशान्त?
हो, मैले सबलाई बिर्सिसकेँ।
प्रशान्त, म जान्न चाहन्छु यो सब कसरी भयो? तिमीमाथि यस्तो आरोप कसरी लाग्यो?
यो सब जानेर तिमी के गर्छौ?
म तिमीलाई मद्दत गर्न चाहन्छु प्रशान्त। तिमीलाई निर्दोष साबित गराएर तिमीमाथि लागेको दाग मेटाउन चाहन्छु।
म माथि लागेको दाग मेटाएर मैले जेलमा बिताएका ती दिनहरू फिर्ता हुन सक्छन्? जुन सजाय मैले आजसम्म भोगेँ, के त्यो फिर्ता हुन सक्छ? अह, हुँदैन। तिमी यहाँबाट जाऊ। फेरि यहाँ आएर मेरो पुरानो घाउ कोट्याउने कोसिस नगर।
एकचोटि मेरो कुरा त।
जाऊ!
सपना, के भन्यो त प्रशान्तले?
अह, मसँग पनि केही कुरै गर्न चाहेन।
मैले त भन्दै थिएँ नि, अब के गर्छौ त?
म जुन बीडा उठाउँछु त्यो पुरा नगरी छोड्दिनँ। म वास्तविकता जानेरै छोड्छु अङ्कल। अङ्कल, प्रशान्त कहिले छुट्छ त्यसको जानकारी मलाई दिनुहोला।
ओके।
हस् त अङ्कल, अहिले म जान्छु। नमस्ते।
प्रशान्त, फेरि त कहाँ हिँड्न लाग्यो?
आज टुर्नामेन्ट छ, त्यसैले काठमाडौँ जान लागेको।
घरबाट गयो खेल्न गएको, घरमा आयो खेलेर आएको। होइन, योदेखि बाहेक तेरो अरू कुनै काम छैन?
अरे फेरि तपाईँको बिहानदेखि सुरु भयो होइन छोरासँग? आइज छोरा, जितेर आइज है, मेरो आशीर्वाद छ तँलाई।
त यसरी आशीर्वाद दिँदैछस् मानौ तेरो छोरो महाभारतको लडाइँ लड्न जाँदैछ।
छोड्दे।
हस्, जान्छु।
सुन, भोलि चाहिँ समयमै आइज नि, बहिनीको बिहेको कुरा चलेको छ, भोलि हेर्न आउँदैछन्।
हुन्छ,
समयमै आइपुग है छोरा।
किन समयमै आउनु परेर, ढिलै आए पनि भइहाल्छ नि। यस्तो नालायक दाजु छ भन्ने थाहा पायो भने गाँसिन लागेको सम्बन्ध पनि तोडिएला भन्ने डर हुन्छ।
7, 3, 0. First round, kick box. Box.
Prashant,
सपना, त किन भन्दैनस् आफ्नो मनको कुरा प्रशान्तलाई?
Congratulations.
Thank you.
त्यो सब देख्दा देख्दै कसरी भनौँ, I love you Prashant.
Madhu, हरेक मान्छेले आफूले चाहे जस्तो पाउनुपर्छ भन्ने छैन। कसैको सम्झना नै काफी हुन्छ जिन्दगी जिउनको लागि।
ल ल ल ल, के गरेको यो? अरे के गरेको तपाईँले? छोराले जितेर ल्याएको कपमा चिया पिउने हो र?
यो कपमा चिया नपिएर के गर्नु त म? कमसेकम तेरो छोरोले जितेर ल्याएको यो कपको सदुपयोग त गरिदिँदैछु म। अब तेरो छोरोले यो कपदेखि बाहेक जिन्दगीमा अरू केही ल्याउन नसक्ने भइहाल्यो त।
होइन, कति खेदो खन्नुहुन्छ तपाईँ त्यसको। एक दिन खेलमा जितेर देश र हाम्रो नाम राख्छ अनि थाहा पाउनुहुन्छ।
पर्या छैन। अहिलेको जमानामा नाम होइन, दाम कमाउनु पर्छ, दाम। उही सरका उसका साथीहरू विदेश गएर कति पैसा कमाइसके, अनि तेरो त्यो छोरोले अहिलेसम्म खेलेरै मात्र के चाहिँ नाप्यो त?
बाबु स्याबास, मेरो छोराले यो टुर्नामेन्ट पनि जित्यो।
हजुरको आशीर्वादले गर्दा।
अँ, जितिहाल्छ नि। मारपिट गर्न त सजिलै हुन्छ नि, होइन? काम गरेर कमाउनु पो गाह्रो हुन्छ त।
जा छोरा जा, त आफ्नो कोठामा जा, बुवाको कुरा नसुन, जा। तपाईँ पनि अचम्मको मान्छे हुनुहुन्छ, बढेको छोरासँग यसरी कुरा गर्ने हो?
होइन, कसरी कुरा गर्नु त म? मैले भने त यो घरमा एक रत्ती लाग्ने होइन।
नलागेपछि चुप लाएर बस्ने, किन बेकारमा कराउने?
अचम्म छ बा, मैले त बोल्नै नहुने भयो।
मेरो दाइले च्याम्पियनसिप जितेको अरूलाई खुसी लागोस् कि नलागोस्, मलाई त एकदमै खुसी लागेको छ। ओहो, यस्तो खुसीको दिनमा किन अँधेरो मुख दाइ?
त मसँग नजिस्के है, जा।
बुवाको रिस मसँग किन? हेर दाइ, तँ रिसाइस् भने मेरो मुड अफ हुन्छ अनि म नराम्री देखिन्छु। अनि म नराम्री देखेँ भने आज मलाई हेर्न आउने केटाले मलाई रिजेक्ट गर्छ।
त्यस्तो हुनै सक्दैन। मेरी बहिनी यति प्यारी छ कि कसैले रिजेक्ट गर्नै सक्दैन।
साँच्चै?
यदि उसले तँलाई रिजेक्ट गर्यो भने म तेरो खुसीको लागि हात जोडेर खुट्टा ढोगेर भए पनि म राजी गराउँछु, बुझिस्?
यति धेरै माया नगर दाइ मलाई, फेरि मलाई अन्माउने बेलामा आफूलाई सम्हाल्न पनि नसक्लास्।
म त होइन, त आफूलाई सम्हाल। म त तँलाई हाँसी हाँसीकन बेहुलाको गाडीमा चढाएर बिदा गरिदिन्छु। म त भगवानसँग यही प्रार्थना गर्छु कि तेरो सबै दुःख मलाई दिउन् र मेरो सबै सुख तँलाई दिउन्।
प्रशान्त,
हजुर आमा।
भरेको लागि फलफुलहरू ल्याइदिएन,
हुन्छ, म फ्रेस भएर गइहाल्छु।
चाँडै जा है।
प्रशान्त भन्ने तै होस्।
हो, किन?
ठोक सालेलाई।
कति राम्री रहेछिन् हाम्री हुनेवाला बुहारी। आजै टिकाटाला गरेर लानुपर्छ कि क्या हो?
के छ त राहुल बाबु विचार?
हुन्छ।
श्यामजी, हजुरलाई पनि केही भन्नु छ कि?
केही भन्नु छैन। हामीले खोजे जस्तो बुहारी पाइहाल्यौँ, अब के चाहियो र? तर बिहे चाहिँ जति सक्दो छिटै गर्नु पर्ला।
भइहाल्छ नि। अब हजुरहरूले जुन दिन चाहनुहुन्छ हामी पनि त्यही दिन गर्न तयार छौँ।
तिमी चाहिँ कहिले आउँछौ नि मेरो घरमा?
किन?
बिहेको कुरा गर्न।
चुप।
भनेपछि मेरी निशा अर्को महिना हामीलाई छोडेर जाने भई।
ढिलो चाँडो मात्रै हो, एक न एक दिन छोरीको जातले माइती घर त छोडेर जानै पर्छ नि।
घर भनेपछि सम्झना आयो, बाबाले घर चाँडै आउनु भन्नुभएको थियो, म जान्छु है।
पख, रात परिसक्यो, प्रशान्तले छोडिदिन्छ तिमीलाई। प्रशान्त,
उहाँलाई किन दुःख दिने, म आफै गइहाल्छु नि।
ओहो, म आफै गइहाल्छु नि। सँगै जान पाउँदा खुसीले मनमा लड्डु फुटिरहेको होला।
आमा, किन बोलाउनु भएको?
रजनीलाई घर पुर्याइदे त।
पुर्याउनु पर्छ र?
त्यही त, किन पुऱ्याउनु जानु परेर, यहीँ राखे भइहाल्यो नि। रजनीले नाइ भन्दिन के अरे?
ए, व्रत बोल्छस्?
आमा म गएँ है।
ल
निशा बाई।
बाई।
निशा, तँलाई बिहे गरेर पठाएपछि त रजनीलाई यो घरमा ल्याउनु पर्ला जस्तो छ।
यस मामु, गुड आइडिया।
अनि तिमीले मेरो अघिको कुराको जवाफ नै दिएनौ नि। बिहेको कुरा गर्न कहिले आउँछु मेरो घरमा?
पख न, कति हतार भएको?
अँ, त्यस्तै भन्दै गर, मेरो बिहे अरू कसैसँग हुन्छ अनि थाहा पाउँछौ।
घरमा जवान बहिनी हुँदा हुँदै मैले मेरो बिहे गरिदिनु भन्ने त लाज हुँदैन? आमा बुवाले पनि के सोच्नुहुन्छ?
होइन प्रशान्त, म सिरियस छु। घरमा बाबाले बिहेको कुरा गरिराख्नु भएको छ। हिजो मात्र केटाको मामा बिहेको कुरा गर्न आएको थियो।
त्यसो भए गरे भइहाल्यो नि त। कस्तो छ केटा? म भन्दा नि ह्यान्डसम छ।
प्रशान्त, तिमी कहिले सिरियस हुन जानेनौ? साँच्चीकै मेरो बिहे एक दिन अरू कसैसँग हुन्छ अनि जिन्दगीभर टाउकोमा हात राखेर रोएर बस्नु।
त्यो दिन कहिले आउँदैन रजनी। पहिला निशाको बिहे होस् अनि मेरो जागिर पक्का होस्। म प्रमिस गर्छु, त्यस पछाडि म आफै आएर तिम्रो घरमा बिहेको कुरा चलाउँछु। यदि बुवाले मान्नु भएन भने भगाएर भए पनि लान्छु।
नाइ, भागेर त म बिहे नै गर्दिनँ। जीवनमा एकपटक त गरिन्छ, बाजा बजारै गर्छु।
ए ल, ढिलो भइसक्यो, जाउँ।
बाबा, हजुर अझै सुत्नु भएको छैन?
तँलाई मैले चाँडै घर आउनु भनेको होइन?
आउँदा आउँदै ढिला भयो बाबा।
अब यसरी।
नपाए नपाओस् बाबा, यो जुनीमा मेरो कसैसँग बिहे हुन्छ भने मात्र प्रशान्तसँग, अरू कसैसँग हुँदैन।
बहिनी, कोही पनि छैन, तिमीलाई केही पनि हुँदैन, म छु।
बचाऊ, बचाऊ।
भयो बहिनी?
इन्सपेक्टर साहब, यसले मलाई एक्लै देखेर हातपात गर्न खोज्यो।
यो के भन्दैछौ बहिनी?
यो के भन्दैछ त्यो त तैँले चौकी पुगे थाहा पाउँछस्। हाल यसलाई भ्यानमा।
यो केटी झुट बोल्दैछ इन्सपेक्टर साहब, मैले के गरेको छैन, म निर्दोष छु इन्सपेक्टर साहब।
तपाईँ घर कहाँ हो? हिँड्नुहोस्, म तपाईँलाई पुर्याइदिन्छु।
मेरो घर नजिकै छ, म आफै जान्छु। धन्यवाद इन्सपेक्टर साहब।
त्यसो भए ठिक छ, राम्रोसँग जानुहोस्।
हस्।
जाउँ।
स्याबास, राम्रो काम गरिस्। ला, यो तेरो इनाम।
याद राख, फेरि यस ठाउँमा तँलाई देखेँ भने तेरो रियलमा बलात्कार हुन्छ।
आज राति नै त यो ठाउँ छोडेर गइहाल।
इन्सपेक्टर साहब, प्रशान्त कसैमाथि अभद्र व्यवहार त गर्दैन भने एउटी केटीमाथि कसरी हातपात गर्न सक्छ?
कसरी हातपात गर्यो त्यो कुरा उसैलाई सोध्नुहोस्।
पक्कै पनि तपाईँहरूबाट भुल भयो। मेरो छोरोले त्यस्तो काम गर्नै सक्दैन।
प्रत्येक आमा बुवालाई आफ्नो छोरा भगवान श्रीराम जस्तै लाग्छ।
कसैले बीच सडकमा बलात्कार गर्न सक्छ र इन्सपेक्टर साहब?
मन बेकाबु भएपछि मान्छेले जहाँ पनि जे पनि गर्न सक्छ। त्यसमाथि केटीको च्यातिएको लुगा सबुतको लागि काफी थियो।
कहिलेकाहीँ आँखाले देखेको कुरा गलत पनि हुन सक्छ। खालि च्यातिएको कपडाको भरमा कसैलाई अपराधी मान्ने हो भने ल त ल।
यो तपाईँ के गर्दै हुनुहुन्छ?
हवलदार साहब, मेरो रिपोर्ट लेख्नुहोस्। तपाईँको इन्सपेक्टर साहबले मेरो बलात्कार गर्न खोज्नुभयो। प्रमाणको लागि मेरो यो च्यातिएको लुगा काफी होला नि। यदि छैन भने उहाँहरू साक्षी बस्नुहुन्छ। एउटा केटीको एकतर्फी कुरा सुनेको भरमा तपाईँ प्रशान्तमाथि आरोप लाउन पाउनुहुन्न। अनुसन्धानको क्रममा त्यो केटी पनि त यहाँ आउनुपर्ने हो नि। यदि त्यो केटी सही हो भने खै त त्यो केटी कहाँ हराई?
हो त।
हो, रजनी सही बोल्दैछ, खै त त्यो केटी?
इन्सपेक्टर साहब, यो पक्कै पनि प्रशान्तलाई फसाउने कसैको षड्यन्त्र हो। प्रशान्तले यस्तो काम गर्नै सक्दैन।
ल ठिक छ, तपाईँहरूको कुरा विश्वास गरेर एकपटकलाई छाडिदिन्छु। छोडिदेऊ प्रशान्तलाई।
धन्यवाद इन्सपेक्टर साहब।
दाई, किन एक्लै धुमधुम्ती बसेको? किन केही नबोलेको? झन् म आज कस्तो खुसीको खबर लिएर आएकी छु।
निशा, त यहाँबाट गइहाल त।
त्यो त भन्नै पर्दैन नि। आज नभए पनि भोलि त म यस घरबाट गइहाल्छु नि।
मैले त्यसो भन्न खोजेको होइन निशा।
म बिहे गरेर यस घरबाट गएपछि बल्ल थाहा हुन्छ।
घरबाट टाढा भए पनि मनबाट टाढा त हुनै सक्दिनस् नि। ल ल सरी, अब त भन् त्यो खुसीको कुरा।
नाइ, भन्दिनँ।
भन्न प्लिज।
ल ठिकै छ, तर एक शर्तमा।
कस्तो शर्त?
तैँले मलाई ट्रिट दिनुपर्छ।
ल दियो दियो।
तैँले जबको लागि एप्लाई गरेको कम्पनीबाट चिठी आएको छ।
वाउ,
नोकरी पक्का भो?
प्रशान्त, के भयो? अस्तिको कुराले तिम्रो अझै मुड अफ छ जस्तो छ नि।
अस्तिको कुराले होइन,
अनि किन त मुड अफ?
मैले जुन ठाउँमा नोकरीको लागि एप्लाई गरेको थिएँ त्यो नोकरी अरू कसैले पाएछ।
ला, यो के भन्दैछौ तिमी?
हो रजनी।
मलाई कस्तो होप थियो तिमीले त्यो जब पाउँछौ भनेर। त्यही भएर मैले हरेक मङ्गलबारको व्रत लिएको थिएँ। कमसेकम तिम्रो जब भएको भए म मेरो बाबालाई बिहेको लागि कन्भिन्स गर्न सक्थेँ। अब त त्यो बाटो पनि रहेन। हे भगवान, अब के गर्ने होला?
पत्याएको? साँच्ची नै पत्याएको? ल हेर एपोइन्टमेन्ट लेटर, तिम्रो हुनेवाला श्रीमानले जागिर पायो।
You cheater! मैले जानेको छु तिमीलाई।
चिन्ता लिनु पर्दैन सरजी, काम चाँडोभन्दा चाँडो हुन्छ। कान्छा, प्रशान्त पर्सि जेलबाट छुट्दैछ। सरजीले भनेको त्यसलाई यहीँ भित्रै ठिक गरिदिनु रे।
ठिक छ, सरजीलाई भनिदिनु त्यसले भोलि बिहानको सूर्य देख्दैन।
सालेहरू जेलभित्र मारपिट गर्छौ, लैजा सालेहरूलाई।
प्रशान्त, समयले समाजको नजरमा तिमीलाई अपराधी तुल्यायो, तर जे होस् त्यसलाई तिमीले नराम्रो सपना सम्झेर अब उपरान्त एउटा असल नागरिकको हैसियतले जीवनयापन गर्छौ भन्ने आशा राखेको छु। ल ल्याऊ तिमीले जेलमा कमाएको पैसा।
असल मान्छे भएर मैले 4 साल जुन जेलमा बिताएँ, के त्यो दिनहरू फिर्ता हुन सक्छ सर? म माथि लागेको दाग के त्यो मेटिन सक्छ?
प्रशान्त, आवेशमा आएर यस्तो कुनै काम नगर्नु जसको कारण तिमी फेरि जेलमा आउनु परोस्।
कोसिस गर्छु सर, तर आइहाले भने पनि निर्दोष भएर चाहिँ पक्कै आउँदिनँ।
मिस्टर प्रशान्त, एउटा बलात्कारी र समाजको कलङ्क। सरकारले त जस्तो अपराधीको सजाय कम गरेर यो समाजमाथि ठुलो अन्याय गरेको छ। मेरो कुरा सुन, जति सक्दो चाँडो यो सहर छोडेर जा। म कुनै पनि अपराधीलाई यो सहरमा देख्न चाहन्न। देखेँ भने कि भित्र पुर्याइदिन्छु कि सिधै।
हजुर कसलाई भेट्नु आउनुभएको?
प्रशान्त शर्मालाई।
उहाँ त भर्खरै छुटेर गइसक्नुभयो।
छुटिसक्यो? कहाँ गयो त?
जाऊ भनेको सुनेनौ? र त पनि जुन बाटो आएको थिइस् त्यही बाटो फर्केर जा,
म कहाँ जाउँ?
जहाँसुकै जा। यदि तँमा अलिकति पनि लाज शरम बाँकी छ भने गएर मर, आत्महत्या गर त।
बुवा, म निर्दोष छु, मेरो केही पनि गल्ती थिएन।
निस्की मेरो घरबाट।
किन उठेको? डाक्टर अङ्कलले भन्नुभएको घाउ त्यति गहिरो छैन रे, केही दिनमै निको भइहाल्छ। औषधि खाऊ। यो सब के भयो प्रशान्त? तिमी अनि बलात्कारको केसमा पर्नु? जेलबाट निस्किने बित्तिकै तिमीलाई नै मार्न खोज्नु? मैले त केही पनि बुझ्न सकिनँ। आखिर को हुन् तिनीहरू?
खोइ, मलाई त केही थाहा छैन को हुन् तिनीहरू, मलाई किन मार्न खोज्दैछन्? मेरो जीवन बर्बाद पारेर मलाई मार्न खोजेर कसलाई के फाइदा हुन्छ, मैले त केही बुझ्नै सकेको छैन।
तिम्रो कसैसँग दुश्मनी थियो कि?
मलाई थाहा भएसम्म कसैसँग पनि छैन।
त्यसभए तिमी कसरी फस्यौ त यो दलदलमा? प्लिज भन प्रशान्त, तिमीले मसँग यो कुरा सेयर गर्यौ भने तिम्रो मनको बोझ कम हुन्छ।
यो त्यस दिनको कुरा हो जब म नोकरी पाएर काठमाडौँ आएँ। अफिसमा पहिलो दिन भएकोले काम गर्दा गर्दै अलि ढिला भइसकेको थियो। जब म अफिसबाट कोठातिर फर्किँदै थिएँ तब अचानक बहिनी, बहिनी उठ बहिनी, कसले गरे तिमीलाई यस्तो? बहिनी उठ बहिनी। सर, यो केटीलाई कसैले बलात्कार गरे जस्तो छ।
अरू कसैले होइन, तैँले गरेको हो यसको बलात्कार।
होइन सर, मलाई विश्वास गर्नुहोस्, म त उसलाई बचाउन आएको हो।
वाह, क्या राम्रो कथा बनाइस्। रेड ह्यान्ड समात्दा पनि आफ्नो अपराध स्वीकार्दैनस्?
म साँचो बोल्दैछु सर।
त्यो त थानामा गएपछि थाहा हुन्छ। ए, गाडीमा हाल यसलाई।
सर, मैले केही पनि गरेको छैन सर, म निर्दोष छु सर। Sir please.
तिमीहरूले यो केटीलाई हस्पिटल लैजाने व्यवस्था गर।
हुन्छ सर।
तैँले नै हो गरेको बलात्कार। मैले गरेको होइन, मैले कतिचोटि भनिसकेँ।
साले होइन भन्छस्, तेरो मुखबाट बकारै छोड्छु।
ए, केही बोक्यो यसले?
छैन सर।
म निर्दोष छु।
अरे यो साला यहाँ पनि के गरे यसले?
तिमी चिन्छौ यसलाई?
राम्रोसँग चिन्छु। 15 दिन अगाडि मात्र यसलाई बलात्कारको केसमा समाएको थिएँ।
साला, यो त सिरियल रेपिस्टै रहेछ। अहिले पनि यसलाई रेप केसमै समाएर ल्याएको। जबसम्म यसले आफ्नो अपराध स्वीकार्दैन तबसम्म ठोकिराख्यो सालेलाई। जय नेपाल सर।
जय नेपाल सर।
किन कुटेको यसरी?
यसले आफ्नो अपराध स्वीकारेको छैन सर।
जबसम्म अदालतले अपराधी ठहर गर्दैन कोही पनि अपराधी हुँदैन।
सर, यसलाई मैले केटीसँग रेड ह्यान्ड समातेको।
कहिलेकाहीँ आँखाले देखेको कुरा गलत हुन सक्छ।
त्यो त हो सर, तर 15 दिन अगाडि अर्जुनले पनि उसलाई रेप केसमै समातेको रहेछ।
हो सर।
तर अदालतले हाम्रो बयानलाई मात्रै प्रमाण मान्दैन। सबैभन्दा पहिले हामीले त्यो केटीको बयान लिन जरुरी छ।
हस् सर।
डाक्टर साहब नमस्ते।
नमस्ते।
म एसपी खान।
हेलो।
डाक्टर साहब, हिजो ल्याएको केटीलाई बलात्कार गर्ने यही हो।
मैले कसैको बलात्कार गरेको छैन सर।
त्यो एकछिनमा थाहा हुन्छ। यसलाई एकपल्ट त्यो केटीसँग भेटाएर आइडेन्टिफाई गराउन चाहन्छु।
अहिले उसको अवस्था ठिक छैन। झन् आफूलाई बलात्कार गर्ने मान्छे अगाडि देख्दा उसको मानसिकतामा निकै ठुलो आघात पर्न सक्छ।
उसले आइडेन्टिफाई नगरुन्जेल हामीले कारवाही अगाडि बढाउनै सक्दैनौँ।
प्लिज डाक्टर साहब, मलाई एकपटक त्यो बहिनीसँग भेट गराइदिनुहोस्, नत्र मैले नगरेको अपराधमा फस्नेछु डाक्टर साहब।
ठिक छ, यदि तपाईँ निर्दोष हुनुहुन्छ भने उसको अगाडि जान कुनै आपत्ति छैन। रोजी, यता हेर त।
बहिनी, तिमीले मलाई चिन्यौ? म तिमीलाई बचाउन आएको मान्छे।
छोड्नु मलाई, छोड्नु मलाई, छोड्नु मलाई। ल यहाँबाट लैजानुहोस्, लैजानुहोस् यहाँबाट। डाक्टर साहब मलाई बचाउनुहोस्, यो फेरि आयो, मलाई बचाउनुहोस्, यो फेरि आयो।
प्लिज तपाईँहरू उहाँलाई लिएर गइदिइहाल्नुहोस् त।
लिएर जाऊ यसलाई।
प्लिज सर, म निर्दोष छु सर, प्लिज मलाई विश्वास गर्नुहोस्।
तिम्रो फैसला अब अदालतले गर्छ।
प्लिज बहिनी, म तिम्रो अपराधी होइन भनिदेऊ न। यो केटी झुट बोल्दैछ, यो सब षड्यन्त्र हो। म निर्दोष छु एसपी साहब, म निर्दोष छु।
सङ्कलित सबुत प्रमाणको अध्ययन विश्लेषण गरी निर्णयतर्फ विचार गर्दा अभियुक्त प्रशान्तले पीडित सुश्री रोजी भण्डारीलाई जबरजस्ती करणी गरेको तथ्य प्रमाणित भएकोले मुलुकी ऐन जबरजस्ती करणीको दफा 3 बमोजिम निज प्रशान्त शर्मालाई 6 वर्ष कैद सजाय ठहर गरिएको छ।
यसरी म अपराधी बन्न पुगेँ। आफूले गर्दै नगरेको अपराधको सजाय भोगेँ। तर जसले पनि मलाई फसायो, म उनीहरूलाई छोड्दिनँ।
के गर्छौ? मार्छौ? अनि फेरि जिन्दगीभरको लागि जेल?
हो, मलाई सजायदेखि डर छैन,
तर हत्या गरेर तिमी आफूलाई निर्दोष पनि त साबित गर्न सक्दैनौ नि। त्यसैले प्रशान्त, तिमी जोसले होइन होसले काम गर। तिमीले मान्छे मारेर जीवनभरको लागि जेल गयो भने तिम्रो आमा बुवामाथि के बित्छ होला सोचेको छौ तिमीले? तिमी त उहाँहरूको बुढेसकालको एकमात्र सहारा हो प्रशान्त। हामीले त अपराधीलाई सजाय दिलाएर तिमीमाथि लागेको दाग मेटाउनु छ। पहिले मान्छे चिनौ, कसले र किन तिमीलाई फसायो, त्यसपछि जे गर्नु छ गरौँला।
तर म पहिला आफ्नो परिवारसँग भेट्न चाहन्छु। मैले जेल सजाय पाएपछि उहाँहरू कोही पनि मलाई भेट्न आउनु भएन। हुनसक्छ आज पनि उहाँहरूको नजरमा म अपराधी नै हुँ। आमा, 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 आमा,
छोरा, छोरा,
आमा, यत्रो ठुलो घटना घट्दा पनि तपाईँले मलाई किन खबर गर्नु भएन? मलाई एउटा छोरो हुनुको कर्तव्य पुरा गर्न किन दिनु भएन आमा? के तपाईँले पनि मलाई अपराधी सम्झिनु भयो आमा?
त्यस्तो कहिले नसोच। मैले कहिले त्यस्तो सोचेकै छैन। तपाईँले दुखी दिस, अर्को दुःख किन थपौँ भनेर एउटा घाउ आलो छँदै अर्को घाउ दिन चाहिन मैले तँलाई, चाहिन मैले तँलाई। बाबु प्रशान्त, तँलाई तेरो बाबाले असाध्यै माया गर्नुहुन्थ्यो। त जेल परेपछि एक रात पनि उहाँ राम्रोसँग सुत्न सक्नु भएन। तँलाई सम्झेर एकदम रुनुहुन्थ्यो, एकदम रुनुहुन्थ्यो छोरा,
बाबा, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई कहिले पनि सुख दिन सकिनँ।
छोरा।
आमा, बुवा कसरी बित्नुभयो?
त जेल परेपछि बलात्कारीको बाउ भनेर सबैले नाना थरी भन्न थाले। स्कुलमा पनि यही कुरा चल्न थाल्यो। अनि एक दिन निसाको केटापट्टिकाले बोलाएर भेट्न जानु भएको थियो।
ऊ आयो बलात्कारीको बाउ, कसरी मुख देखाएर हिँड्न सकेको होला है?
त्यो बलात्कारी यही बुढाको छोरा त हो नि।
ए हो र?
ठिक्क
यस्तालाई त गाउँ निकाला गर्नुपर्छ।
ऊ आयो बलात्कारीको बाउ, मुख देखाएर हिँड्न सकेको होला है?
त्यो बलात्कारी यही बुढाको छोरा त हो नि। छोरो जन्मेछ है।
ए हो र?
यस्तालाई त गाउँ निकाला गर्नुपर्छ।
कस्तो कपुत छोरो जन्मेछ है।
त्यही त।
मार साहब, प्रशान्त 6 वर्षको लागि भित्र गएर नि होइन?
त्यही त।
कति बगो नि,
ठुक्क छोराले त्यत्रो अपराध गर्दा पनि कसरी मुख देखाएर हिँड्न सकेको है?
म भए त झुन्डेरै मर्थेँ।
हो त नि। ठुक्क यस्ताको के मुख हेरिरहनु, जाउँ हामी जाउँ, कति बितिरहेको छ आफ्नो।
ए, तपाईँ त आइपुग्नु भएछ। मैले सोचेको थिएँ धेरै बेर लाग्ला भनेर। अनि किन बोलाउनु भएको रहेछ उहाँहरूले?
अरू किन हुन्थ्यो? बलात्कारीकी बहिनीलाई बुहारी बनाउँदैनौ भन्नको लागि रहेछ।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
सीता, अब हाम्रो छोरीको बिहे कहिल्यै नहुने भयो, कहिल्यै नहुने भयो।
फेरि तपाईँ कहाँ जान लाग्नु भएको? सुन्नुहोस् त, होइन, ढोका थुनेर के गर्न लाग्नु भएको तपाईँ? ढोका खोल्नुहोस् त, ढोका खोल्नुहोस् न, ढोका खोल्नुहोस् न। निशाको बुवा, ढोका खोल्नुहोस् न भनेको। के गर्न लाग्नु भएको छ भित्र? खोल्नुहोस् न, खोल्नुहोस् न भनेको। मलाई सुन्नुहोस् त, मेरो कुरा त सुन्नुहोस्। ढोका खोल्नुहोस् भनेको, खोल्नुहोस् न निशाको बुवा, के गर्न लाग्नु भएको छ? खोल्नुहोस् ढोका। तेरो बुवाले अपमान सहन नसकेर आत्महत्या गर्नुभयो, आत्महत्या गर्नुभयो।
आमा, बहिनी खै त?
बहिनी।
थाहा छ तिमीहरूलाई, पर्सि मेरो बिहे हुँदैछ नि। ए यो कार्ड, यो तिम्रो लागि, यो तिम्रो लागि, यो तिम्रो लागि, यो तिम्रो लागि। ए तिमीलाई पनि छ, यो तिमीलाई पनि। बिर्सिने होइन है, सबैजना आउनुपर्छ मेरो बिहेमा। सुन, मेरो बिहेमा एकदमै रमाइलो गर्नुपर्छ है। मेरो दाइले भन्नुभएको मेरो बिहे एकदमै धुमधामले गरिदिने रे। अनि थाहा छ तिमीहरूलाई, मेरो दाइ मेरो बिहेको किनमेल गर्न ओए सहरतिर जानु भएको छ। सुन, सहरतिर जानु भएको छ। मलाई साडी, गहना, पोते, चुरा, धागो ल्याइदिन्छु भन्नुभएको छ। अनि म बेहुली बनेर आफ्नो बिहेमा आफै नाच्छु। ए तिमी किन रोको? ए मैले बुझेँ, सायद तिम्रो बहिनीको पनि बिहे हुँदैछ होला होइन?
हो
मलाई थाहा छ, आफ्नी बहिनीको बिहेमा सबै दाजुहरू यसरी नै रुन्छन्। मेरो दाजु पनि मेरो बिहेमा रुन्छु भन्दै थियो। ए लिउ मेरो बिहेको कार्ड, तिमी पनि आउनुपर्छ है।
निशु, मेरी बहिनी।
नछु मलाई, को हो तिमी मलाई छुने? मलाई त मेरो दाइले मात्रै छुन्छ।
निशा, तिमी यहाँ के गरिरहेको?
मैले मेरो बिहेको कार्ड बाँडिरहेको।
आफ्नो बिहेको कार्ड पनि आफै बाँड्छ नि त। ल होइन, तिम्रो औषधि खाने बेला भयो, होइन?
जान्छु है, मेरो बिहेमा आउनुपर्छ है, आऊ है। आज त मैले पुस्तकै बिर्सेँ औषधि खान। जाउ जाउ, खानुपर्छ। यति धेरै माया नगर्दा है मलाई, फेरि मलाई अन्माउने बेलामा आफूले सम्हाल्न पनि नसक्लास्।
म त होइन, त आफूलाई सम्हाल। म त तँलाई हाँसी हाँसीकन बेहुलाको गाडीमा चढाएर बिदा गरिदिन्छु। म त भगवानसँग यही प्रार्थना गर्छु कि तेरो सबै दुःख मलाई दिउन् र मेरो सबै सुख तँलाई दिउन्।
बाबु, नरो छोरा, आँसुले मान्छेलाई कमजोर बनाउँछ। म तँलाई कमजोर भएको हेर्न चाहदिन। अब तैँले हाम्रो खुसी लुट्ने ती अपराधीहरूलाई सजाय दिलाउनुपर्छ र आफूलाई यो समाजमा निर्दोष र निष्कलङ्क साबित गर्नुपर्छ। त्यही नै तेरो बुवाप्रतिको तेरो श्रद्धाञ्जली हुनेछ। जा छोरा जा, हाम्रो परिवारमाथि लागेको दाग पखालेर मात्र त मलाई आफ्नो मुख देखाउन आइज। जा।
साँच्ची नै तिमीमाथि त ठुलो वज्रपात भएछ। तर प्रशान्त, नियतिको अगाडि कसको नि के लाग्छ र?
मलाई मार्न खोज्ने ती केटाहरूलाई एकपटक भेट्न पाए तिनीहरूको मुखबाट सब कुरा बकाउने थिएँ म।
अँ साँच्ची, जेलमा पनि तिमीलाई कसैले मार्न खोज्दै थियो भन्दै थियौ नि।
हो, कान्छा र उसका साथीहरू।
कतै तिनीहरू पनि त्यसकै मान्छे त होइनन् जसले तिमीमाथि षड्यन्त्र गर्यो?
सायद हुन सक्छ, तर हामी के गर्न सक्छौँ र? अहिले त ऊ जेलमा छ।
आज नभए कुनै दिन त छुट्ला नि। ऊ कहिले छुट्छ त्यो म पत्ता लगाउँछु।
जाउँ।
प्रशान्त
गुरु, प्रशान्तले फलो गर्दैछ हामीलाई।
दबा, छिटो हिँड। बल्ल छैन। ओइ, किन रोकेको?
अगाडि आएर तिम्रो बाजे।
सिसाले काटेर त्यत्रो ठुलो घाउ हुँदा पनि कस्तो थाहा नपाएको?
योभन्दा ठुलो घाउ मनमा भएपछि सानोतिनो घाउ त थाहै हुँदैन रहेछ।
पहिले त तिमी यस्तो थिएनौ है प्रशान्त।
समयले मानिसलाई जस्तो पनि बनाउँदो रहेछ। सपना, एउटा कुरा भन्नु?
भन न, के कुरा हो?
सपना, मैले जीवन र मृत्युलाई हातमा लिएर जुन लडाइँ लड्दैछु त्यसमा मलाई जे पनि हुन सक्छ। म चाहन्न कि मेरो कारणले तिमीलाई पनि।
यो के भन्दैछौ प्रशान्त? म तिम्रो साथी होइन र? के मलाई त्यति पनि अधिकार छैन म तिम्रो सुख दुःखमा साथ दिउँ?
मैले त्यसो भन्न खोजेको होइन सपना।
अनि के त? हेर प्रशान्त, तिम्रो लडाइँमा मैले एक अंश मात्र साथ दिन पाएँ भने त्योभन्दा ठुलो कुरा अरू केही हुन सक्दैन मेरो जीवनमा।
त्यो त हो सपना, तर
तर के प्रशान्त?
मैले जीवनमा धेरै कुराहरू गुमाइसकेँ। अब म तिमी जस्तो असल साथी गुमाउन चाहन्न।
मैले एकचोटि त तिमीलाई गुमाएर पाएकी छु, अब म पनि त फेरि तिमीलाई गुमाउन चाहन्न। अब के गर्ने प्रशान्त? कान्छा एउटा आशा थियो, ऊ पनि मरिहाल्यो।
खै के गर्ने केही थाहा छैन। जेलबाट निक्लेपछि मलाई मार्न खोज्ने त्यो व्यक्तिको कुनै अत्तोपत्तो छैन। त्यो बाहेक फेरि अपराधीसम्म पुग्ने हामीसँग कुनै बाटो नै रहेन।
छ, एउटा अर्को बाटो छ, त्यो हस्पिटलको डाक्टर। त्यसले हामीलाई अपराधीसम्म पुर्याउन सक्छ। यदि तिमीले बलात्कार नै गरेको थिएनौ भने किन तिमीले बलात्कार गरेको हो भनेर त्यो डाक्टरले झुटो रिपोर्ट बनायो? त्यसैले जसले तिमीलाई फसायो त्यो व्यक्तिसँग पक्कै पनि त्यो डाक्टरको मिलोमतो हुनुपर्छ। डाक्टर साहब नमस्ते।
नमस्कार।
डाक्टर साहब, मलाई चिन्नुभयो?
अह, मैले यहाँलाई त चिन्न सकिनँ त।
गुड, तपाईँको स्मरण शक्ति तेज रहेछ। हाम्रो पहिले भेट भएको भए पो चिन्नुहुन्थ्यो। अनि उसलाई त चिन्नुहुन्छ होला नि, होइन? के हो डाक्टर साहब, प्रशान्तलाई देखेर त तपाईँको निधारमा पसिनै आएछ। पसिना पुस्नुहोस्।
किन झुटो रिपोर्ट लेखेर फसाउनु भयो मलाई?
मलाई माफ गर्नुहोस्, मैले जानेर गरेको होइन।
मेरो जिन्दगी बर्बाद गरेर अझै जानी जानी गरेको होइन भन्नुहुन्छ तपाईँ?
मलाई विश्वास गर्नुहोस्, तपाईँको जिन्दगी बर्बाद गर्ने म होइन, अरू नै कोही हो।
को हो त्यो?
त्यो त मलाई पनि थाहा छैन। तिनीहरूलाई मैले चिनेको पनि छैन। तिनीहरूले मेरो छोराको अपहरण गरेर तपाईँको विरुद्धमा बलात्कारको झुटो रिपोर्ट तयार गर्न बाध्य गराएका थिए। यो सब मैले मेरो छोराको ज्यान बचाउनको लागि गर्नु परेको हो। मलाई माफ गरिदिनुहोस्।
सपना, जाऊ।
हेलो हेलो, जोजो।
भन डाक्टर।
प्रशान्त यहाँ आएको थियो। ऊ त र रोजीको विषयमा सोध्दै थियो।
के रे, तैँले के भनिस् त?
मैले उनीहरूलाई केही पनि भनिनँ। तर हेर जोजो, म यो केसमा फस्न चाहन्न। यदि म फसेँ भने म तिमीहरू कसैलाई पनि बाँकी राख्दिनँ।
भन, जोजो कहाँ बस्छ?
साली कहिले टाइममा आउँदैन थिए, आज त आएर सुति पनि सकिछे। ए उठ उठ भने सुनिनस्?
हेलो जोजो, तिमी कहाँ हो? म कोठामा पुग्न लागिसकेँ, तिमी छिटो आऊ है। Okay bye. Jojo Jojo Jojo. Hello,
Roji, त कहाँ छेस्?
म तिम्रै कोठामा छु।
त्यसो भए त त्यहाँबाट निक्लिहाल। प्रसादलाई हाम्रो बारेमा सबै कुरा थाहा भइसक्यो, त्यो त्यहाँ कुनै पनि बेला आउन सक्छ। त निक्लिहाल त्यहाँबाट।
त्यसो भए म यहाँबाट निस्किहाल्छु।
हेलो हेलो, किन नबोलेको रोजी? हेलो।
किन डरायो कि? मैले त तँलाई बलात्कार गर्न सुरु गरेकै छैन। आज म तँलाई देखाउँछु बलात्कार भनेको के हो। करा न, किन कराउँदिनस्? बचाऊ भन्, करा, बचाऊ, बचाऊ भन्, बचाऊ भन्, भन्।
प्लिज मलाई छोडिदिनुहोस्।
तेरो कारणले मेरो जीवन बर्बाद भयो। मेरो बुवाले आत्महत्या गर्नु पर्यो। मेरो आमा विधवा हुनुभयो। मेरी बहिनी पागलखानामा छे। अनि म तँलाई छाडिदिउँ? अह, त मेरो अपराधी होस्।
म तिम्रो अपराधी होइन, तिम्रो अपराधी अरू नै कोही हो।
त्यसो भए भन्, को हो त्यो अपराधी? भन्, को हो त्यो अपराधी? भन्। किन भन्? भन रोजी, भन रोजी, कमसे कम मर्ने बेलामा एउटा राम्रो काम गरेर त जाउँ। रोजी भन।
मलाई माफ गरिदेऊ।
मैले तिमीलाई माफ गरिदिएँ। भन रोजी, को हो त्यो व्यक्ति? भन भन प्लिज भन। रोजी,
सरजी,
रोजी।
सरजी? को त्यो सरजी?
त्यही त मलाई पनि थाहा छैन। न त म सरजी भन्ने मान्छे नै चिन्छु, न त त्यो मान्छेसँग मेरो कुनै दुश्मनी नै छ। आखिर को हो त्यो सरजी?
याद आयो, जोजोको मोबाइल खै?
के? किन?
जसले तिमीलाई फसाउनको लागि रोजी र जोजोलाई मोहरा बनायो त्यसको नम्बर त जोजोको मोबाइलमा पक्कै पनि हुनुपर्छ।
यस, मैले त सोचेकै थिइनँ। पख
के भयो?
छ।
डायल गर।
मैले तँलाई कतिपटक भनिसकेँ जोजो, म अफिसमा हुँदा फोन नगर भनेर।
नमस्ते डिएसपी साहब।
नमस्कार। एकछिन है जोजो, भन्नुहोस् के पर्यो?
डिएसपी साहब, हामी यो नयाँ चोकमा स्ट्रिट फेस्टिभल गर्दैछौँ। त्यसको लागि हामीलाई प्रहरीको सहयोग चाहिएको छ।
ओके, हाम्रो तर्फबाट गर्ने सहयोग हामी गर्छौँ। प्रोग्राम कहिले हो?
पर्सि हो सर।
ठिक छ, म पुलिसहरू पठाइदिन्छु।
हस्, thank you sir.
हस्, thank you sir.
Hello Jojo, Hello
सरजी, म जोजो।
जोजो, यो कसको नम्बरबाट गरेको? अनि अघि फोन किन काटेको?
अघि म त भर्खर तपाईँलाई फोन गर्दैछु।
के रे? अनि अघि तेरो मोबाइलबाट फोन आएको थियो, कस्तो गर्यो त? अघि तेरो मोबाइलबाट फोन गर्ने अरू कोही होइन, पक्कै पनि त्यो प्रशान्त हुनुपर्छ।
हे भगवान, यो कस्तो परीक्षा लिइरहेछौ मसँग?
को आएको थियो?
कोही आएको छैन।
मसँग झुटो बोल्छस्?
हजुरको कसम, मैले झुट बोलेको छैन।
मेरो झुटो कसम खान्छस्? म नभएको बेलामा आफ्नो यारलाई बोलाउने, अझै कोही आएको छैन भन्छस्?
हजुर के भन्दै हुनुहुन्छ?
नाटक नगर, भन को हो त्यो?
कसको कुरा गर्दै हुनुहुन्छ? मलाई के पनि थाहा छैन।
अब बिस्तारै सबै कुरा थाहा हुन्छ।
मेरो विश्वास गर्नुहोस् हजुर, म हजुर बाहेक अरू कसैको बारेमा सोच्न पनि सक्दिनँ।
हो, सोच्दा पनि नसोच। यदि सोचिस् भने मात्र पनि जलाएर खरानी बनाइदिन्छु।
साँच्चीकै मेरो बिहे एक दिन अरू कसैसँग हुन्छ अनि जिन्दगीभर टाउकोमा हात राखेर रोएर बस्नु।
प्रशान्त, तिम्रो आँखामा आँसु के भयो?
आज रजनीलाई देखेँ। मलाई फसाउने त्यो डिएसपी रजनीको लोग्ने रहेछ।
यो तिमी के भन्दैछौ प्रशान्त?
हो सपना, मैले रजनीलाई उसैको घरमा देखेँ र उनीहरूको बिहेको फोटो पनि देखेँ।
यदि ऊ रजनीको श्रीमान हो भने उसले तिमीलाई किन फसायो त? यसमा उसलाई के फाइदा छ र?
उसलाई त फाइदा थियो, ऊ मलाई बदनाम गराएर रजनीबाट टाढा गराउन चाहन्थ्यो।
मैले तिम्रो कुरा बुझिनँ नि।
सायद ऊ रजनीसँग बिहे गर्न चाहन्थ्यो, त्यसैले उसले मलाई बलात्कारको केसमा फसाएर आफ्नो बाटोबाट हटायो।
अब के गर्छौ तिमी?
म अब गाउँ जान्छु।
यो तिमी के भन्दैछौ प्रशान्त? त्यो अपराधीलाई त्यत्तिकै छोडिदिन्छौ?
त्यसो भए के गरौँ त? आफूमाथि भएको अन्यायको बदला लिन रजनीको सिउँदोको सिन्दुर मेटाइदिउँ? सपना, मैले भोग्नुपर्ने पीडा भोगिसकेँ र त्यही पीडा म रजनीलाई दिन चाहन्न। मैले उसलाई खुसी दिन नसके पनि कमसेकम खुसी खोज्न पनि चाहन्न।
मलाई थाहा थिएन तिमी रजनीलाई यतिसम्म माया गर्छौ भनेर।
सरजी, त्यसलाई हाम्रो बारेमा सबै कुरा थाहा भइसक्यो। डाक्टरकोमा गयो, मेरोमा आयो र तपाईँको घरमा पनि पुग्यो। हारेको जुवाडे र घाइते बाघ खतरनाक हुन्छ भन्छन् सरजी।
मलाई खतरनाक चिजको शिकार गर्न नै मन लाग्छ। पत्ता लगा त्यो कहाँ बस्छ।
हेलो
रजनी, रजनी, म प्रशान्त
कस्तो छ प्रशान्त तिमीलाई?
बाँचेकै छु। तिमीलाई कस्तो छ?
ठिकै छु। जेलबाट कहिले छुट्यौ?
केही दिन भयो। रजनी, म तिमीसँग भेट्न चाहन्छु। रजनी, के भयो तिमीलाई? किन केही नबोलेकी?
अह प्रशान्त, म अब तिम्रो पुरानी रजनी रहिन, म अरू कसैकी भइसकेँ। मलाई माफ गर, म तिमीसँग भेट्न सक्दिनँ।
प्लिज रजनी, एक पटक। यदि विगतमा तिमीले मलाई चोखो माया गरेको थियौ भने तिमीलाई त्यो मायाको कसम। म तिमीलाई दिउँसो 1 बजे बेकरी क्याफेमा पर्खिरहेको हुनेछु। तिमी जसरी भए पनि आउनुपर्छ।
तर प्रशान्त म
के लिन्छौ?
के लिन्न? के कति कामले बोलायो भन न।
तिमीलाई भेट्न पनि अब कुनै कामै निकाल्नु पर्यो होइन त? बाई the way, तिमीलाई यहाँ भेट्न बोलाउनुको एउटै कारण थियो, विस गर्नलाई। Happy birthday Rajni.
तिमीलाई मेरो बर्थडे अझैसम्म याद छ?
जुन कुरा मनबाट हटाउन सकिन्छ त्यो बिर्सन पनि सकिन्छ, तर जुन कुरा मनबाट हटाउन सकिँदैन त्यो बिर्सन पनि कहाँ सकिन्छ र? रजनी, तिमी बिहे गरेपछि खुसी त छौ नि?
एकदमै खुसी छु। मलाई असाध्यै माया गर्ने श्रीमान पाएकी छु। एकछिन मलाई देख्नु भएन भने कराउन थाल्नुहुन्छ।
तिमी त भाग्यमानी रहेछौ, यति धेरै जो माया गर्ने श्रीमान पायो। यही सुन्न चाहन्थे, तिम्रो खुसी नै मेरो खुसी।
ओहो, धेरै ढिला भयो, उहाँ घर आउने बेला भयो। अहिले म जान्छु है।
अब कहिले भेट हुन्छ त?
सायद हाम्रो यो भेट अन्तिम भेट होला। ल अहिले म जान्छु है।
Happy birthday Rajni.
Wow, कस्तो राम्रो गुलाबको फुल, कसले दियो? म त तँलाई जन्मदिनको शुभकामना दिन पर्खिरहेको थिएँ, तर तँलाई त अरू कसैले दिइसकेछ। कसले दियो भन् त?
हजुर,
कसले दियो?
साथीले।
ओ साथी को? त्यो बलात्कारी? झुट बोल्छेस् मसँग? आफ्नो यारलाई भेटेर आएर अझै होइन भन्छेस्? डिएसपी देवको स्वास्नी भएर एउटा बलात्कारीसँग प्रेम लीला रचाउन लाज लागेन तँलाई?
मलाई माफ गरिदिनुहोस् हजुर, मलाई माफ गरिदिनुहोस्।
तैँले गरेको गल्तीको सजाय तँलाई नदिकन कहाँ छोड्छु? किन आउनुभएको?
ज्वाइँ साहब, म एकचोटि रजनीलाई भेट्न आएको।
यसरी बारम्बार ज्वाइँको घर आउँदा तपाईँलाई अप्ठ्यारो लाग्दैन?
आज रजनीको जन्मदिन हो, त्यसैले।
त्यो त मलाई पनि थाहा छ। मैले उसलाई जन्मदिनको शुभकामना दिइसकेको छु। अब तपाईँ जान सक्नुहुन्छ।
ज्वाइँ साहब, एकचोटि उसको अनुहार हेर्न पाए हुन्थ्यो।
ए, तेरो बुवा आउनु भएको छ, एकचोटि अनुहार देखाइदिए रे। चित्त बुझ्यो होइन? अब जानुहोस्।
कस्तो छ रजनीलाई?
ठिकै छ, यसो हेर्दा त खुसी नै देखिन्थे। उसको जीवन खुसीमय होस्, मलाई यति भए पुग्छ। सपना! बुवा,
मैले जसलाई देउता ठाने त्यो त राक्षस पो रहेछ।
तर रजनी त उसको श्रीमानले असाध्यै माया गर्नुहुन्छ भन्थे।
गर्छ त्यसले माया, त्यसको मनमा माया होइन घृणै घृणा छ। त्यो राक्षसले मेरी छोरीलाई जिउँदै मारेर राखेको छ। सानो सानो कुरामा पनि यातना दिन्छ। मेरो कारणले रजनीको जीवन नर्क बन्यो। मैले तिमीहरूको माया बुझ्न सकिनँ। म तिमीहरू दुवैको अपराधी हुँ। मलाई माफ गर बाबु।
तपाईँ चिन्ता नगर्नुहोस् बुवा, अब म रजनीमाथि अन्याय हुन दिन्न। त्यसले रजनीमाथि जति अन्याय गर्नु थियो गर्यो, त्यो पापीलाई सजाय दिने अब मेरो पालो।
यसरी आवेशमा नआऊ प्रशान्त। ऊ पुलिस अफिसर हो, उसले जुन केस पनि बनाएर तिमीलाई फेरि थुनिदिन सक्छ। त्यसैले जस्तालाई त्यस्तै गर्नुपर्छ प्रशान्त। उसले जुन चाल चलेर तिमीलाई फसायो, अब हामीले पनि त्यही चाल चल्नुपर्छ। Tit for tat. Rajni,
Sapna, तिमी यहाँ? के छ तिम्रो हालखबर?
फर्स्ट क्लास तिमीलाई नि।
ठिक छ, एकदमै खुसी छु। हेर न, दिनभरि घर बस्दा बस्दा अल्छी लागेर आफै घर सफा गर्न लागेको। शरीरलाई पनि त एक्सर्साइज चाहियो नि, होइन त?
किन झुट बोल्दैछौ रजनी?
मैले के झुट बोलेर? मैले त तिम्रो केही कुरै बुझिनँ।
मैले तिम्रो बारेमा सब कुरा थाहा पाएँ रजनी। तिम्रो बाबालाई भेटेको थिएँ। रजनी, कहाँ कहाँको घाउलाई लुकाउँछौ रजनी? तनको घाउलाई त लुकाउन सक्छौ, तर मनको घाउलाई कसरी लुकाउँछौ?
म आफ्नो घाउ देखाएर अरूलाई पीडा दिन चाहन्न सपना।
त्यसैले तिमीले प्रशान्तसँग पनि झुट बोल्यौ, आफ्नो वास्तविकता लुकायौ।
म आफ्नो वास्तविकता बताएर फेरि प्रशान्तलाई दुखी बनाउन चाहन्न थिएँ सपना। मेरो कारणले प्रशान्तमाथि त्यति ठुलो वज्रपात भयो। म प्रशान्तको दोषी हुँ।
तिमी किन यस्तो सोच्दैछौ रजनी? यसमा तिम्रो दोष कहाँ छ र? दोष त सब त्यो पापीको हो जसले तिम्रो मायामा तगारो हाल्यो।
सपना, तिमी मेरो एउटा कुरा मान्छौ?
के कुरा भन न?
प्रशान्तलाई कहिले पनि मायाको अभाव हुन नदेऊ है।
यो के भन्या रजनी तिमीले?
हो सपना, मलाई थाहा छ तिमी पनि प्रशान्तलाई माया गर्छौ। मलाई त्यति बेलै थाहा थियो जति बेला हामी कलेजमा सँगै पढ्थ्यौँ। सायद भगवानले प्रशान्तलाई तिम्रै लागि बनाएको रहेछ।
होइन रजनी, आज प्रशान्त मसँग भए पनि उसको मनमा तिमी नै छौ। यो के गर्न लाग्नुभयो तपाईँले?
भनिरहनु पर्छ र?
प्लिज मलाई छोडिदिनुहोस्। म त्यस्तो खालको केटी होइन जुन तपाईँ सोचिरहनु भएको छ।
पहिले मेरो मनको प्यास त बुझ, त्यसपछि छोडिदिइहाल्छु नि।
छोडिदिनुहोस् मलाई।
साली, नाटक गर्छस् मसँग? त जस्तो धेरैको नखरा देखिसकेँ मैले।
डिएसपी, आजदेखि तेरो पापको खाता सधैँको लागि बन्द हुन्छ डिएसपी। भोलि तेरो यो करतुतको हरेक अखबार र न्युज च्यानलमा पर्दाफास हुन्छ।
के प्रमाण छ तसँग? यो केटी मलाई आज त देखेर दया लाग्यो। जुन चाल चलेर मैले तँलाई 4 वर्षको जेल सजाय दिलाएँ, त्यही चाल चलेर तैँले मलाई बदला लिन खोजेको। तँ अझै अनाडी छस् प्रशान्त, अनाडी। यो नाति केटीको विश्वास कसले गर्छ? म पनि हेरौँला।
बाजी सधैँ तेरै हातमा हुनुपर्छ भन्ने छैन डिएसपी। म पनि कुनै कच्चा खेलाडी होइन। तेरो हरेक करतुत यो क्यामेरामा कैद भइसक्यो।
जो छिटो गाडी निकाल, छिटो। जो मलाई कुनै पनि हालतमा त्यो टेप चाहियो। यदि त्यो टेप एसपी साहबको हातमा पऱ्यो भने आजसम्म मैले तिमीहरूको हरेक अपराधमा साथ दिएको छु। यदि आज म फसेँ भने तिमीहरू पनि फस्नेछौ। आकाश पाताल एक गरेर भए पनि प्रशान्त त्यो केटीबाट टेप लिएर आइज। त्यो टेपको लागि तिनीहरूलाई मार्नुपर्छ भने पनि मार्दे, बाँकी म सम्हाल्छु।
सरजी, तपाईँ टेन्सन नलिनुहोस्, त्यो टेप जसरी भए नि हाम्रो हातमा पर्छ।
सपना, सपना प्लिज छिटो फोन उठाऊ। सपना, हे भगवान, के गर्ने अब?
हेलो
हेलो,
हेलो
कसको फोन?
हेलो। फोन त रजनीको हो, तर लाइनै काटियो।
हत्तेरी।
आफ्नो यारलाई बचाउन लागे कि त बाँचिस् भने पो बचाउँछिस्।
सरजी, यो के गर्न लाग्नु भएको तपाईँले? यो त हाम्रो मोहरा हो, मोहरा। अब यसैको कारणले गर्दा प्रशान्तले हामीलाई त्यो टेप दिन्छ।
के भयो?
अझै लागेन। प्रशान्त, हाम्रो कारणले गर्दा कतै रजनी कुनै समस्यामा त परिन?
त्यो पनि हुन सक्छ, तर जबसम्म हामीसँग त्यो टेप छ तबसम्म त्यसले रजनीलाई केही पनि गर्न सक्दैन।
हेलो
प्रशान्तलाई they.
DSP.
भन् डिएसपी, टेपको कारणले तँलाई निन्द्रा लागेन होला होइन?
निन्द्रा त अब तँलाई लाग्दैन, किनकि रजनी अहिले जीवन र मृत्युको दोधारमा छे। थाहा छ, झन्डै मारिसकेका थिएँ नि मैले।
डिएसपी, यदि रजनीलाई केही भयो भने म तँलाई छोड्दिनँ।
वाह, अझै पनि यति धेरै माया गर्छस् आफ्नो प्रेमिकालाई। म तेरो मायाको कदर गर्छु। आफ्नो प्रेमिकाको आवाज सुन्न चाहन्छस्? ल कुरा गर।
प्रशान्त,
रजनी,
प्रशान्त,
म तिमीलाई केही हुन दिन्न, नडराउ।
याद राख, यो आवाज भोलि र पर्सि पनि सुन्न चाहन्छस् भने त्यो टेप लिएर भोलि 10 बजे बालुखानीमा आइज, नत्र मेरी अर्धाङ्गिनी, ओ सरी, तेरी भुपु प्रेमिकाको यति टुक्रा पारिदिन्छु कि तैँले गर्न पनि सक्दैनस्। बुझिस्?
हेलो हेलो,
आयो साले।
टेप ल्याइस्? अब फाल यतातिर।
पहिला रजनीलाई छोड्दे।
पहिला त्यो टेप यता फाल, त्यसपछि गएर आफै छुटा। वाह, यसलाई भन्छन् माया। तर एउटा कुरा तैँले कहिले पनि जान्न खोजिनस्, किन मैले तँलाई बलात्कारको केसमा फसाएँ, किन मैले तँलाई मार्न खोजेँ? तैँले सोचेको होलास् मैले यो सब रजनीलाई पाउन गरेँ, तर होइन, मैले यो सब मेरो भाइको बदला लिन गरेको
भाइ।
हो। भाइ, जसलाई तैँले च्याम्पियनसिपमा हराएको थिइस्, याद आयो केही? कुमार, कुमार मेरो एकमात्र भाइ थियो, जो मलाई ज्यानभन्दा पनि प्यारो थियो। तेरो कारणले गर्दा आज ऊ यो संसारमा छैन। तैँले दिएको चोटको कारणले कैयौँ दिनसम्म जीवन र मृत्युसँग लड्नु पर्यो उसले। आखिर एक दिन भाइ, त्यसै दिन मैले कसम खाएँ, तेरो जीवनमा आउने हरेक खुसीलाई लुट्छु भनेर। त्यसैले तेरो पहिलो खुसी रजनीलाई तँबाट खोज्न तँलाई बलात्कारको केसमा फसाएँ र मैले उसँग बिहे गरेँ। बिचरीले तेरो कारणले गर्दा धेरै कुटे खाएँ, किनभने यसलाई कुट्दा मलाई तलै कुटे जस्तो लाग्थ्यो। पक, एउटा कुरा त भन्नै बिर्सेछु, मैले यसको चारैतिर माइन्स बिछ्या छु।
के रे?
नमुना हेर्छस्? अनि उहाँको जिउमा टाइम बम देखिराख्नु भएको होला नि। अबको 10 मिनटमा बचाउन सक्छस् भने बचा।
प्रशान्त,
तिमी यहाँ किन आएको?
अनि तिमीलाई मृत्युको मुखमा छोडेर जानु त?
मलाई बचाउन तिमीले आफूलाई मृत्युको मुखमा हाल्यौ।
मतलब?
जहाँ तिमी उभिएको छौ त्यहाँ माइन छ।
त्यसो भए रजनी यहाँबाट गइहाल, छिटो गर।
नाइ प्रशान्त, म तिमीलाई यहाँ एक्लै छोडेर जान्न।
यो डिस्कस गर्ने समय होइन रजनी, यहाँबाट गइहाल।
रजनी,
जाऊ जाऊ।
प्रशान्त!
रजनी, यो के गरेको तिमीले? रजनी,
मैले जे गरेँ ठिक गरेँ। जीवनमा तिमीले जे जति दुःख र अन्याय सहनु पर्यो, त्यसको अगाडि मेरो बलिदान त केही पनि होइन। तिमी माथि लागेको दाग मेटाउन पाएँ, त्योभन्दा खुसीको कुरा के हुन सक्छ र मेरो लागि? सपना, सायद मेरो जीवनको यात्रा यहीसम्मको रहेछ। म मेरो प्रशान्तलाई तिम्रो जिम्मामा छोडेर जाँदैछु।
तिमीलाई केही हुन्न रजनी, केही हुन्न।
प्रशान्त, यो जुनीमा म तिम्रो हुन सकिनँ, अर्को जुनीमा म तिम्रै हुनेछु।
रजनी,
यो मेरो बच्चा।
रजनी,